जब दोस्रो विश्वयुद्धसम्म अन्त्य भयो, दोस्रो विश्वयुद्धको अन्त्य भइसकेपछि विश्व परिवेश बदलियो।
हजुर। विश्व परिवेश कसरी बदल्यो त?
त्यो बदलिएको परिवेशमा त्यो चाहिँ अब पुँजीवाद पनि बदलियो, अनि त्यस सँगसँगै उत्पादक शक्ति पनि बदलियो,
ए, पुँजीवादले पनि आफ्नो चाहिँ स्वरूपलाई बदल्यो होइन, अनि उत्पादक शक्तिमा पनि तपाईँको तीव्र परिवर्तन आयो भन्ने तपाईँको दाबी छ।
स्वरूप बदल्यो। पुँजीवाद चाहिँ हिजोको जुन साम्राज्यवादी युग थियो नि, एकाधिकारी पुँजीवादको साम्राज्यवादी युग थियो, त्यो चाहिँ बदलियो दोस्रो विश्वयुद्धको अन्त्यसँग।
हजुर हजुर, यस यस, हजुर, पुँजीवादले आफ्नो चरित्र पनि बदल्यो होइन, र तपाईँको उत्पादक शक्तिमा पनि तपाईँको तीव्र बदलाव आयो भन्ने तपाईँको चाहिँ दाबी छ।
बदल्यो, परिवर्तन हो। र त्यसपछि चाहिँ अब हिजो जुन श्रमिकहरूलाई मुख्य मानेर जुन कार्यक्रम बनाइन्थ्यो, आन्दोलन गरिन्थ्यो, त्यो कार्यक्रम चाहिँ लागू नै भएन क्या दोस्रो विश्व।
तर आजको चाइना त सर्भाइभ भइरहेको छ। चाइना त आज चाहिँ तपाईँको आफूलाई चाहिँ निकै नयाँ सिराबाट बदल्यो।
त्यो पनि उसले पनि बदलेको, उसले बदलेको, उसले चाहिँ यो साइन्स टेक्नोलोजीलाई जसरी युज गरेको छ नि, त्यो त्यसको परिणाम हो क्या।
यस यस यस, हो, परिणाम हो, डेफिनेटली डेफिनेटली।
नत्र त माओकालीन चाइना कतिसम्म सङ्कटमा थियो,
हो, चाइना भए कति कति कहाँ गएर चाहिँ तपाईँको त्यो चाहिँ पुग्छ भन्ने पनि थियो नि एउटा, होइन?
अरू माओकालीन चाइना त सङ्कटमै थियो नि।
सङ्कटमै थियो नि। यस यस यस,
त्यसपछि अब जुन देङ सियाओपिङ आए, त्यसपछि चाहिँ अब जुन 1990 पछि जुन परिवर्तन भयो नि, त्यो परिवर्तनले अहिले चाइना चाहिँ अगाडि बढिरहेको छ।
हो, आए। यस यस, परिवर्तन भयो। गुड। यो कुरा तपाईँले चाहिँ जोड दिनु हो कि वास्तवमा 90को दशकमा सोभियत सङ्घ विघटन हुनुमा चाहिँ त्यो उनीहरूले त्यहाँ पछिल्लो भनौँ न दोस्रो विश्वयुद्धपछि जुन प्रकारको पुँजीवादमा आएको परिवर्तन उनीहरूले ग्रास्प गर्न सकेनन् र त्यो अनुसारको कार्यक्रम लन्च गर्न सकेनन्, होइन? अनि त्यसपछि आएर त्यो अनुसारको विचारमा पनि उनीहरूले अप गर्न सकेनन्, होइन? त्यसलाई क्यारी चाहिँ यता बरु चाहिँ तपाईँको माओपछि चाहिँ तपाईँको चाहिँ देङ सियाओपिङले गर्न सके, होइन? तर यता चाहिँ अरू विश्वमा आउँदा चाहिँ तपाईँको त्यो ढङ्गको देखेन, होइन कबीर? त्यस्तो देख्यो नि त।
त्यसो गरेन,
जस्तो नेपालमा पनि तपाईँको त्यो अनुसारको प्रोग्राममा लन्च गर्न सकेन, होइन?
नेपालमा पनि गर्न सकेनन्, अनि अब अरू युरोपियन देशहरूमा पनि अब त्यस्तो देखिएन।